हो नि हो, सत्य हो, सत्य हो, इन्डियाले स्टेडियम दिने सत्य हो। हो नि हो, सत्य हो, सत्य हो, इन्डियाले स्टेडियम दिने सत्य हो। मङ्सिर पनि आउँदैछ, के छ सानी तिम्रो विचार? बिहे गरिदिने हो त? नेपालको खासै ठुलो म्याच छैन टेस्ट कन्ट्रीहरूसँग, त्यसैले उद्घाटन तिमी र म मिलेर नै गरिदिनु पर्छ जस्तो छ। नमस्कार साथी, नेपालले भारतको स्टेडियम पाउने भनेको के हो? यसले नेपाललाई कसरी फाइदा हुन्छ र इन्डियालाई आखिर के पाउँछ? तपाईँलाई के लाग्छ, इन्डियाले तपाईँ हाम्रो फाइदाको लागि स्टेडियम दिँदैछ? सायद तपाईँले त्यही पछि गएर इन्डियाले क्रेडिट लिन्छ भनेर मात्र सोच्नु भएको होला। यो त पक्का लिन्छ। इन्डियन मिडियाले नेपाललाई भारतको सानो भाइ भनेको त सुन्नु नै भयो होला। यदि तपाईँ मोटो हुनुहुन्छ र तपाईँको दाइ पातलो छ भने बोर्डर वारी त्यो तपाईँको दाइ हो र बोर्डर पारी त्यो तपाईँको भाइ हुन्छ। तपाईँले बुझ्नु होला, नत्र इन्डियामा गाह्रो पर्ला। नत्र 77 वर्ष पुरानो भारत नेपालको दाइ कसरी भयो? नेपालले त भारतलाई नाति होइन खलाती पनि भन्न मिल्दैन। छोडिदिउँ यो कुरा। इन्डियाको स्टेडियम नेपालले युज गर्दा कसलाई के कति फाइदा हुन्छ भन्ने विषयमा पनि चर्चा गरौँ। सुरुमा त कुरा गरौँ यो कुरा कसरी सुरु भयो भनेर। इन्डियाका एक्सटर्नल अफेयर मिनिस्टर जयशङ्कर जब 2024 जनवरीमा नेपाल भ्रमणमा थिए तब उनले नेपाली क्रिकेट टिमसँग पनि भेटेका थिए। उनले पारस खड्का, चतुरबहादुर चन्द, रोहित पौडेल लगायत नेपाली क्रिकेट टिमका अन्य खेलाडी र क्यान मेम्बरसँग पनि भेटेका थिए। त्यही समयमा नेपाललाई stadium as a home ground use गर्न दिने भन्ने कुरा उठेको थियो। यो कुरालाई नेपाल र भारतको मिडियाले मजाले प्रचार गरेको थियो। जयशङ्करले दिन्छु भनेको स्टेडियम नेपाललाई चाहिएकै हो त कि कस्तो लाग्छ साथीहरू? अब कुरा गरौँ यो स्टेडियमले नेपाली क्रिकेटको ग्रोथमा कसरी टेवा पुर्याउँछ। नेपाली टिमले धेरै समय भयो टेस्ट राष्ट्रसँग सिरिज खोजेको, तर नेपालमा राम्रो खेल मैदान या एउटा राम्रो स्टेडियम नभएर यो सिरिज नै हुन पाइरहेको छैन। यदि नेपालले इन्डियाको स्टेडियमलाई आफ्नो होम ग्राउन्ड बनाउन पायो र त्यसमा कुनै अन्तर्राष्ट्रिय टिमलाई सिरिजको लागि बोलाएमा पक्का पनि त्यो टिमले ग्राउन्ड र सेक्युरिटीको रिजनले भने नेपालसँग सिरिज नखेल्ने भनेर भन्न चाहिँ सक्दैन। तर के हामीसँग ठुला टिमहरू ग्राउन्ड र सेक्युरिटीले गर्दा मात्र नखेलेको हो त? पारस दाईले भने अनुसार टेस्ट टिमको गेम प्याक हुन्छ अरे 2 वर्ष अगाडिबाट, र इन्डियामा स्टेडियम पाएपछि प्याक सेड्युल नि फ्री सेड्युल हुन्छ र के नेपाल त्यति खतरनाक भइसक्यो त? कि नेपालले इन्डियाको स्टेडियम पाएपछि रेगुलरली सिरिज पाउनेछ? र पाए त खतरनाक नै भयो, मलाई पनि धेरै नै खुसी लाग्छ। तर हामीलाई इन्डियामा वर्ल्ड कप प्रिपरेसनमा जाँदाखेरि आफ्नो ए टिम पनि नदिने इन्डियाले हामीलाई सिरिजको लागि अवसर मिलाइदिएर त? ए टिम त छोडिदिउँ न एकपटकलाई, स्टेटको मेन टिम पनि नै स्टेटमा डेब्यू पनि नगरेको प्लेयरसँग सिरिज हुन्छ वर्ल्ड कपको प्रिपरेसनमा। मलाई लाग्छ जयशङ्करको नेपाली क्यान मेम्बरसँगको मिटिङ पछि मात्र पनि दुईवटा सिरिज भइसक्यो इन्डियामा, एउटा हुन बाँकी छ। सक्छ त अब उनीहरूले सिरिजमा हामीलाई राम्रो टिम दिनलाई? तर मलाई लाग्छ फेरि कुनै स्टेट टिममा पनि डेब्यू नगरेको प्लेयरको टिम बनाएर नेपालसँग खेलाउँछ, लाइभ गराउँछ, भ्युज कमाउँछ, पैसा कमाउँछ, तर राम्रो टिमसँग नेपाललाई खेल्न दिँदैन। यही हो हुने, थाहा छ मलाई। तर पनि नेपाली क्रिकेटलाई हुने फाइदाहरू म तपाईँलाई भनिदिन्छु। नेपालले एउटा राम्रो ग्राउन्ड पाउँछ खेल्नको लागि। नेपालले ठुला राष्ट्रहरूलाई नेपालमा भन्दा सजिलैसँग बोलाउन सक्छ इन्डियामा। इन्डियालाई सपोर्ट गर्दा छिट्टै नेपाली क्रिकेट ग्रो हुन सक्छ र टेस्ट स्ट्याटस पनि पाउन सक्छ। इन्डिया जहाँ नागिन सिरियल फेमस छ अनि जसको एक्स क्रिकेट क्याप्टेनले कुन देशको हिमाल कहाँ पर्छ भनेर स्वयं गुगललाई पनि सिकाइदिन्छन्, त्यस्तो देशले के बिना फाइदा नेपाललाई स्टेडियम दिन्छ त? भन्नुहोस् न। जुन देशले नेपालको नक्सामा भएको लिम्पियाधुरा र लिपुलेख दिएको छैन, अनि त्यस्तो देशले फ्रीमा उसको फाइदा बिना दिन्छ त हामीलाई स्टेडियम? कुरा गरौँ यो भूभाग लिम्पियाधुरा र लिपुलेखको। जब इन्डिया चाइना युद्ध भयो, हाम्रो खलातीको पलाती पनि भन्न नसुहाउने इन्डिया रोएर जोगाइदिनु पर्यो मालिक भन्दा युद्धभरि प्रयोग गर पछि फिर्ता गर भनेर राजाले दिएको भूभाग सर्पले दुध पिलाउनेलाई डसेको जस्तै गरी डसेर बसेको छ। यस्तो सर्पहरूलाई नेपाललाई स्टेडियम दिँदा के फाइदा हुन्छ म भन्छु तपाईँहरूलाई। इन्डियाले अहिलेको नेपालको क्रिकेट क्रेज देखेको छ र इन्डियामा नेपालीहरू जानको लागि भिसा नै चाहिँदैन। त्यसैले इन्डियाको धेरै ठाउँमा नेपालीहरू काम गरेर बस्नु भएको छ। इन्डियालाई थाहा छ कि नेपालीलाई होम ग्राउन्ड दिँदा नेपालको म्याक्सिमम म्याचहरू इन्डियामा हुन्छ र इन्डियामा म्याच हेर्न मात्र धेरै मान्छे जान्छन् र त्यहाँबाट इन्डियाले राम्रो पैसा कमाउँछ। इन्डियाको इकोनोमी पनि त्यहाँबाट ग्रो हुन सक्छ। इन्डियाको स्टेडियममा नेपालको म्याच होस्ट गर्न थोरै रकम स्टेडियमले त पक्का पनि लिन्छ होला, तर त्यो थोरै रकम करोडौँमा हुन्छ। तपाईँलाई त थाहा नै छ होला, अफगानिस्तानले इन्डियाको ग्राउन्डलाई as a home ground use गर्दछ र अफगानिस्तानको सबै प्रगतिमा इन्डियाले क्रेडिट लिने गर्दछन्। क्रेडिट सिकर इन्डियाले क्रेडिट लिएर नेपाली जनतामा आफ्नो नराम्रो छविलाई राम्रो बनाउन सक्दछ। इन्डिया राम्रो होम ग्राउन्ड थियो अफगानिस्तानको लागि, बट अफगानिस्तानले अहिले आएर बुझेको छ कि अफगानिस्तानको फ्युचर स्टार डेभलप गर्नलाई क्रिकेट अफगानिस्तानमै हुनुपर्छ, न कि इन्डियामा। अफगानिस्तानको अहिलेको क्रिकेट त धेरै नै राम्रो छ, इन्डियाले धेरै गरेको पनि छ ग्रो गर्नलाई, बट लङ टर्ममा अफगानिस्तानको क्रिकेट कोल्याप्स हुन सक्छ। So they badly want series with Nepal. Even हाम्रो ऱ्याङ्क धेरै नै कम छ अफगानिस्तान भन्दा। मैले अफगानिस्तानको एक्जाम्पल दिनुको कारण सर्ट टर्ममा भोलि अफगानिस्तान भन्दा नेपाल माथि जान सक्छ, टेस्ट पनि पाउला, बट नेपालमा क्रिकेट भएन भने जति माथि गए पनि तल आउन टाइम लाग्दैन। इक्जाम्पल तपाईँले जिम्बाब्वे वेस्ट इन्डिजलाई हेर्न सक्नुहुन्छ। र साथी नेपालले इन्डियाको स्टेडियम लियो रे मानौँ न एउटा समयलाई, अब के हुन्छ?
केही हुन्न। नेपालले राम्रो म्याच पाउला, फ्यान पनि खुसी हुन्छन्, नेपालको क्रिकेट पनि ग्रो हुन्छ। सबैले टियुको बिग्रेको पिच छोडेर ठुलो स्टेडियममा खेलौँ भन्छन्। त्यस्तो स्टेडियममा पनि नेपालले थुप्रै म्याचहरू पाएको हुँदैन र नेपालले यी सानो टिमहरूको प्रपोजल मानेर इन्डियाको स्टेडियममा गेम गराउन थाल्छ। टियु र मुलपानीको ग्राउन्डहरूले भने गेम मागेको मागे हुन्छन्, तर सधैँ फ्यान्सले भरिने ती ग्राउन्डहरू फ्यान्स र गेमको लागि रुदा रुँदै थाक्छन्, तर गेम पाउँदैनन्। फाइदाहरू त धेरै छ। जुन कुरा हामीले 10 वर्षमा गर्छौँ त्यो कुरा इन्डियाको स्टेडियम पाएपछि 3-4 वर्षमै हुन्छ। तर नेपालमा ठुलो गेम त हुँदै हुँदैन, लेखेर राख्नुहोस् यदि इन्डियाको स्टेडियम युज गर्यौँ भने। मैले चाहिँ राम्रो नराम्रो पक्ष दुवै तपाईँहरूको सामु राखिदिएको छु, सोच्ने पालो अब तपाईँहरूको। र अफगानिस्तान नेपालसँग म्याच किन खेल्न चाहन्छ वाला भिडियो हेर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको भिडियोमा क्लिक गरेर हेर्नुहोला। र यदि ईशान किशन नेपालबाट कहिले खेल्छ भन्ने कुराको भिडियो हेर्न चाहनुहुन्छ भने स्क्रिनको भिडियोमा क्लिक गर्नुहोस्। र अर्को हप्ता कुन टपिकमा भिडियो बनाऊँ कमेन्ट गरिदिनु होला। जय खेल, जय नेपाल।